काका, मलाई त कस्तो माछा खान मन लाग्यो भने राति सपनामा नि मारी टन्न माछा खाएको देखेछु। लौ न माछा खानु पर्यो भने।
कहाँबाट खान्छस् ए डाम्ना माछा? न खल्तीमा पैसा छ न आफ्नो माछा पोखरी छ। अब सपनामा टन्न खाइहालिछस् भइगयो नि। आफूले त्यही सपना त यहाँ माछा खान पाएको छैन, होइन?
यता सुन्नुहोस् त, यो गाउँमा बेलासे दाइको घर कुन होला हजुर?
बिलासेको घर किन होला बाबु?
जिल्ला कृषि कार्यालयबाट उहाँलाई चिठी आएको थियो, त्यसैले।
ए हो र, मै हो नि बाबु बिलासे बनिया त्यहाँ, खोइदिनुहोस् चिठी। अनि बाबु के विषयमा रहेछ पत्र काट्या चाहिँ?
भोलि जिल्ला कृषि कार्यालयमा गोष्ठी छ, त्यही भएर। संविधान पनि आइहाल्यो, अब कृषिलाई के कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल छ भोलि।
ए हो र, ल त बाबु त्यसो हो भने भोलि म ट्याममै कृषि कार्यालयमा आउँछु नि, होइन?
बेलासे, वारिपारिका सबै समूहलाई जिल्लाले पत्र काटेछ, हाम्रो समूहलाई चाहिँ किन पत्र नकाटेको? केही जानकारी पाइस्?
त्यही त भने नि सितेबा, अब जिल्लाले हेप्नुको पनि एउटा सीमा हुन्छ नि। खोइ के हो के हो, म त केही सोच्नै सक्दिनँ। झन् हाम्रो यो चम्पादेवी कृषक समूह त सबैभन्दा एक नम्बरको समूह पो हो त।
ए हो, एक नम्बरमै पो पर्छ, ठिकै छ। तर बेलासे, आखिर के का लागि नबोलाएको रहेछ त कृषिले हामीलाई?
खै सितेबा, के का लागि हो कसका लागि हो, मैले त केही सोच्नै सकिनँ। अब त्यत्रो जिल्लाले गर्न लागेको गोष्ठीमा हामीलाई नबोलाउनु भनेको त अचम्म हो नि। सितेबा, अब हामी त्यो कृषिले गरेको निर्णय चाहिँ नमान्ने, किनभने त्यो गोष्ठीमा हाम्रो को छ र?
म हुँ प्रतिनिधि, चम्पादेवी नमुना कृषक समूहको अध्यक्ष बिलासे भनेको मै हो हाकिम साहब।
तपाईँ हो र बेलासे? बेलासे त अलि यङ एनर्जेटिक पो हुनुहुन्छ भन्ने कुरो सुनेको थियौँ त हामीले।
म युङ नै त छु त। मैले हाम्रो समूहका सबै सदस्यहरूलाई आफू बुढो भएको महसुस नगर्नुहोस्, म पनि बुढो भएको महसुस गर्दिनँ भनेको छु। तागत छ, बल छ, हामी किन आत्तिने, होइन हाकिम साहब?
तपाईँको कुरा एकदमै जायज छ बेलासेजी। ल अब चाहिँ हामी देशमा कृषि क्रान्ति गर्दैछौँ। हाम्रो अभियान अन्तर्गत हाम्रो जिल्लालाई पनि अन्य जिल्लाको कृषिभन्दा कसरी राम्रो गराउन सकिन्छ भनेर छलफल गर्दैछौँ।
हाकिम साहब, हाम्रो समूहले तत्कालै बाख्रा पाल्ने कि भनेर सोच बनाएको छ।
यस्ता नाथे सोचाइले पनि समूह उँभो लाग्छ कहीँ? मेरो समूहले म अध्यक्ष भएदेखि कस्तो नाम कमाएको छ भन्ने कुरो त थाहा होला नि। बाख्रा पालनबाट त समय लाग्छ। बरु हाकिम साहब, मेरो समूहले चाहिँ माछा पालन गर्ने कि भन्ने प्रस्ताव पठाएको छ।
तपाईँले ठिक कुरा गर्नुभयो बेलासेजी। हामीले पनि जिल्लाबाट माछा पालनकै लागि भनेर यो गोष्ठी डाकेका हौँ।
हाकिम साहब, हाम्रो समूहले माछा पाल्ने सोच छ।
माछा मात्रै पाल्ने सोच छ भनेर हुन्छ? सर्प भ्यागुता जस्ता डाम्नाहरूको आतङ्कबाट कसरी जोगाउने भन्ने ज्ञान छ तपाईँ डाम्नासँग?
त्यो त छैन।
अनि पोखरी खन्नुभयो?
छैन।
हेर्नुहोस्, मैले त माछा पालनको लागि भनेर 5वटा पोखरी पनि खनिसकेको छु। अब यहाँबाट मारी भुरा लिएर जाने हो, पोखरीमा छोडिदिने काम मात्रै बाँकी छ। त्यही भएर हाकिम साहब, मलाई चाहिँ माछाका भुराहरू दिनु पर्यो, माछा पालिदिने हो, इतिहास रचिदिने हो, होइन?
हाकिम साहब, चम्पादेवी कृषि समूहको त कुरै नगरौँ, उहाँ त जेमा पनि अगाडि। हाकिम साहब, बेलासेको समूहलाई माछाको भुरा दिएर पठाइदिउँ।
हुन्छ नि, हामी पनि उहाँको माछा पालन हेर्न जाउँला, हामी पनि त्यसै गरौँला नि।
धन्यवाद। ल त बेलासेजी, आजै तपाईँ यो कृषि कार्यालयबाट भुरा लान सक्नुहुन्छ। अब हामी भोलि नै तपाईँको माछा पालन अवलोकन गर्न आउँछौँ।
भइहाल्छ नि हजुर, सबैजना मिलेर मेरो समूहलाई माछाका भुराहरू उपलब्ध गराइदिनु भएकोमा धन्यवाद, होइन?
सितेबा, हाम्रो कृषक समूहलाई जिल्लाले खबरै नगरिकन गोष्ठी गरेकोमा जिल्लालाई उल्टो हामीले आपत्ति जनाउँदै पत्र पो लेख्ने हो कि?
ए हो, पत्रै पो लेख्ने, ठिकै छ। आखिर के का लागि पत्र लेख्ने बेलासे? बरु कृषि कार्यालयसँग केही सम्पर्कै नगरिकन हाम्रो समूह चलाउन हुन्न?
हुन्छ, अब त्यसै गर्नुपर्छ।
अब सुन्नुहोस् कृषि समाचार। जिल्ला कृषि कार्यालय सिन्धुपाल्चोकमा आज एक गोष्ठी सम्पन्न भएको छ। उक्त कार्यक्रममा उन्नत जातको माछा पालनको लागि चम्पादेवी कृषक समूह फुलपिङ डाँडाका अध्यक्ष बेलासेलाई आजै उन्नत जातका माछाका भुराहरू हस्तान्तरण गरिएको थियो।
हाम्रो कृषक समूहको मलाई माछाको भुरा हस्तान्तरण गरियो होइन, के भन्छ यो रेडियो? कृषि कार्यालयले गोष्ठीमा मलाई चिठी समेत पठाएन, उल्टै माछाको भुरा समेत मलाई हस्तान्तरण गरियो भन्दा मैले त केही सोच्नै सकिनँ। होइन, कसलाई चाहिँ दिएछ माछाको भुरा?
जोइन्टे भुरा भनेको त भुरै पो हुँदो रहेछ त। एकैछिनमा गिली त हेर त यहाँ। अब यसमा मारी एक कराई झोल हाल्ने हो, खाने हो कि कसो जाम्नु?
हो काका।
हेर्नुहोस् पत्रकार भाइ, चम्पादेवी कृषक समूहले जस्तो प्रगति उन्नति गर्न अरू समूहलाई वर्षौँ लाग्छ। अब उक्त समूहले गरेको माछा पालन तपाईँले चाहिँ टिभीमा खिचेर प्रसारण गरिदिनु भयो भने देशभरका जनताले सिक्ने मौका पाउँछन्।
भइहाल्छ नि हजुर, हजुर चिन्ता नगर्नुहोस् न, म राम्रोसँग खिचेर प्रसारण गरिदिइहाल्छु नि।
हो बेलासेजी, हामी त आइपुग्यौँ त। कता हो तपाईँको माछा पोखरी?
नआत्तिनु न सरहरू, म तपाईँहरू सबैलाई मेरो माछा पोखरी देखाइहाल्छु नि, होइन? जाऊँ।
होइन, कता हो त तपाईँको माछा पोखरी? पोखरीहरू त गतिलो होला नि, होइन बेलासेजी?
हो नि हाकिम साहब, तपाईँहरूले मेरो माछा पोखरी देख्नुभयो भने त हेरेको हेरे हुनुहुन्छ। ल आउनुहोस्। ल हाकिम साहब, अब चाहिँ भने माछा पोखरी भएको ठाउँमा आइपुगियो। ऊ हेर्नुहोस् त मेरो माछा पोखरी। तै हाकिम साहब, यो चाहिँ कुन प्रजातिको भुरा परो भनिदिनु परो मलाई?
यो त चेपागाडा हो, तपाईँ त मान्छे फटा हो कि क्या हो बेलासेजी?
सर यो माछा पालन त अरू समूहलाई पनि सिकाउनु पर्ने होला होइन?
बेलासेजी, हिजो हामीले पठाएको भुरा छ खोइ त?
भुरा छ, आउनुहोस् त मसँग। ल हाकिम साहब, उता हेरौँ त। अलिकति यति जति भुरा चाहिँ म र मेरो भतिजोले हिजो बेलुका मारी भुटेर खाइयो सर। अनि सर, यो बाँकी रहेको भुरालाई पनि मारी पारपुर पारेर पटङटङ पड्काउँदै भुटेर खाइदिउँ न। अरू भुरा चाहियो भने त जिल्ला कृषि कार्यालयमा छँदैछ नि, होइन त?
बेलासीजी, जिल्ला जाने होइन त पत्र बुझाउन?
खै जिल्ला जाने कि नजाने कि मैले त केही सोच्नै सक्दिनँ। अनि सितेबा, कृषि कार्यालयमा तपाईँले वास्तै नगर्नु भने होइन मलाई?
ए हो, मैले वास्तै पो नगर्नु भने। ठिकै छ, मैले त वास्तै नगर्नु पो भनेको त, पत्रै नकाट्नु त भनेको छैन नि।
अब सुन्नुहोस् कृषि समाचार। चम्पादेवी नमुना कृषक समूहको अध्यक्ष बेलासे बनेर जिल्ला कृषि कार्यालयबाट माछा पालन गर्नको लागि भनेर लगिएको माछाका भुराहरूको हालत यस्तो बनाउने ठग व्यक्ति यिनी हुन्।
यो सब काम पाँडेको पो हो, पाँडे पख्तलाई।
ए हो, यो सब काम पाँडेको पो रहेछ।
काका फोन लाग्यो, ल्याऊ।
हेलो, को बोल्नुभयो होला?
नमस्कार, म पाँडे बोलेको। तपाईँ प्रमुख जिल्ला अधिकारी बोल्नु भएको होइन?
हजुर हो, केही थियो कि?
म माथि ठुलो अन्याय भयो हजुर। अब तपाईँ त जिल्लावासीको गुनासो सुन्न भनेर बस्नु भएको मान्छे, त्यही भएर सानो गुनासो सुनौ कि भनेर नि।
ओहो, सुनाउनुहोस् न, त्यस्तो के पर्यो तपाईँलाई?
वास्तवमा कुरो के भनेदेखि नि हजुर, हाम्रो गाउँमा एउटा बेलासे भन्ने मान्छे छ, त्यसको चाहिँ भोलि जन्मदिन रहेछ। गाउँका सारालाई निम्तो गर्यो, मलाई चाहिँ निम्तो नै गरेन। त्यही भएर हजुरले त्यो बेलासे भन्नेलाई फोन हानेर पाँडेलाई पनि जन्मदिनमा बोलाउनु पर्यो भनेर भनिदिनु पर्यो हजुर।
धत् वाइयात, यस्तो पनि काहीँ गुनासो हुन्छ? खुर्कन फोन राख्नुहोस्।
जामनाले त फोन राखेर पो मरोटे। होइन, जनताका गुनासा सुन्न नसक्नेले किन कुर्सी मात्रै ओगटेर बस्नु? राजीनामा दिए भइहाल्यो नि। अब कसलाई चाहिँ पावर लाएर बेलासीको बर्थडे खाने होला त? जय नेपाल सर, यो के अत्याचार हो? गाउँमा बस्न नसकिने भयो सर।
हँ, के भयो तपाईँलाई? कसले के गर्यो?
कसले के गर्यो होइन, कारबाहीमा उत्रिहाल्नुहोस् न सर। म जन्मेर यत्रो भएँ, अहिलेसम्म मैले यस्तो ज्यादती त भोगेकै छैन। ल मेरी आमै नि त।
त्यही त बाजे, तपाईँमाथि कसले गर्यो ज्यादती भन्नुहोस् न, कारवाही त हामी गरिहाल्छौँ नि।
गाउँका सामन्तीहरू एकजुट भए सर। म जस्तो सर्वहारालाई गाउँमा टिक्न नदिने चलखेल हुँदैछ। त्यही भएर प्रहरी प्रशासन चाहिँ चनाखो हुनु पर्यो सर।
हामी चनाखै त छौँ नि, त्यही भएर त सुरक्षाको लागि हामी गाउँ गस्ती महिना छौँ। ल भन्नुहोस्, तपाईँलाई कसले के गर्यो?
एउटा तरिका हुन्छ नि सर, त्यो बेलासे भन्नेको भोलि जन्मदिन रहेछ। गाउँका सारा नन्दी भिरिङ्गी सेसान्तरलाई चाहिँ बोलाएछ, मलाई चाहिँ बोलाएन। त्यसको पारा के हो? लु त सर, मिल्छ भने त्यो बेलासे भन्नेको घरमै गएर दुई चार भाटा ड्यामका ड्याम हानेर पाँडेलाई पनि जन्मदिनमा बोला भनेर भनिदिनु पर्यो सर।
ए, तपाईँमाथिको अन्याय त त्यस्तो पो हो। ए केटा, यी बाजेलाई चाहिँ दुई चार भाटा हानिहाल त।
मेरी आमै नि खतम भयो बर्बाद।